काठमाडौँको साँखु स्थित शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा रहेको प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो स्थापनाको 15औं वार्षिक उत्सव मनाएको छ। संस्थाका अध्यक्ष रञ्जन श्रेष्ठको सभापतित्वमा अनि शङ्खरापुर नगरपालिकाका मेयर रमेश नापितको प्रमुख आतिथ्यतामा 15औं वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न भएको छ। वार्षिक साधारण सभामा संस्थाका पूर्व अध्यक्ष समेत रहनुभएका सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटका वर्तमान अध्यक्ष रामेश्वर श्रेष्ठ लगायतका विभिन्न सहकारीविदहरूले प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्थाको प्रगतिको बारेमा निकै नै प्रशंसा गर्नुभएको थियो।
छैन, त्यसकारणले यहाँहरू सबैजनालाई, यहाँहरू तिनै पक्षले राम्रोसँग काम गर्नुभएको छ, त्यसको लागि।
गरिरहँदाखेरि मैले अघि यहाँ संस्थापकज्यूको आर्थिक प्रतिवेदन सुनिरहँदाखेरि म अत्यन्तै खुसी भएँ कि एउटा संस्थाले हिजो जम्मा 1,36,000बाट सुरु गरेको संस्था आज लगभग 11 करोड रुपियाँ आज ट्रान्जेक्सन भइरहेछ भन्ने कुरा मैले सुन्नु पाउँदा म अत्यन्तै हर्षित पनि भएँ कि यो संस्थालाई हिजो उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ यहाँसम्म पुर्याउनलाई। र विशेषतया त अघि नै भन्यो सहकारी, सहकारी भन्ने बित्तिकै एउटा समूह गठन गरेर समूहलाई लाभ दिने खालको, सहज स्वीकार्य खालको र सहमति गरेर अगाडि बढाउने खालको चिजलाई सहकारी भनेर अगाडि बढाउँदछ। त्यो बिचमा आज यहाँहरूको उपस्थिति देख्दाखेरि म अत्यन्तै खुसी भएँ कि यहाँहरूले यस संस्थाप्रति गरेका सम्मान र तपाईँहरूले गरेका उहाँहरूलाई विश्वास यो अत्यन्तै अतुलनीय छ कि एउटा संस्था चल्नलाई एउटा हरेक सेवा पारदर्शी हुनुपर्छ भन्ने भनी भनाइराख्न चाहन्छु। त्यो पारदर्शिता आज मैले देखेँ, उहाँहरूले गरेका हरेक क्रियाकलाप अत्यन्तै पारदर्शी ढङ्गबाट अगाडि बढेको मैले महसुस गरेँ। र अघि लेखा प्रतिवेदन दिँदाखेरि पनि मैले हेरेँ, मैले सुने, तपाईँहरूले ऋण लगानी गर्दाखेरि कमसेकम चाहिँ आफ्नो ऋणको सुनिश्चित हुने गरी अथवा ऋण लगानी गर्दाखेरि एउटा सहकारीको ऐन नियमको परिधिभित्र बसेर लगानी गर्नुपर्छ भन्ने हिसाबले गर्नु भएको छ। त्यसैले तपाईँहरूको सहकारी आज यहाँसम्म पुग्न
प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका मेयर रमेश नापितले भनिसक्नु भएको छ, यो प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सुरुवातमा 1,46,000बाट कारोबार सुरु गर्नुभएको थियो भने यतिखेर 11 करोडभन्दा बढीको कारोबार गरिरहेको अवस्था रहेको छ। यो अत्यन्त सुखद, यो अत्यन्त खुसीको कुरा भन्ने उहाँले आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ। भने यतिखेर प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई यहाँसम्म ल्याउनलाई शेयरधनी सदस्य अनि बचतकर्ताहरूको ठुलो योगदानको कदर गर्दै उहाँहरूलाई सम्मान गर्ने कार्य पनि भएको छ भने त्यस्तै गरेर प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आबद्ध रहनुभएका कर्मचारीहरूलाई पनि सम्मान दिने कार्य चाहिँ प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गरेको छ, जुन अत्यन्त खुसीको कुरा रहेको छ र यसले बचतकर्ता, कर्मचारी अनि शेयरधनीहरूलाई ठुलो उत्साह र प्रेरणा दिएको छ। र प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचतकर्ताहरूको अनि शेयरधनीहरूको, कर्मचारीहरूको ठुलो मन जित्न सफल भएको छ र सहकारीको क्षेत्रमा एउटा उत्कृष्ट, सर्वोत्कृष्ट सहकारीको रूपमा प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेड दर्जित हुन पुगेको छ। यसको प्रधान कार्यालय शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साँखुमा रहेको छ अनि सम्पर्क कार्यालयको रूपमा, सम्पर्क केन्द्रको रूपमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 डाँची चोकमा पनि रहेको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकामा पनि रहेको छ यो प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेड।